नमस्कार, द रश्मि सेसनमा हजुरहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीले यो घुँडाको दुखाइबाट रिलिफ हुनको लागि, घुँडाको दुखाइबाट छुटकारा पाउनको लागि गर्नुपर्ने योग आसनहरू गर्न गइरहेको छु। घुँडा विभिन्न कारणले दुख्छ। अब शरीरमा वेटहरू बढ्यो भने पनि घुँडालाई धेरै भार पर्छ। अब नसा च्यापिने समस्याहरू, हड्डी खिने समस्याहरू, त्यो उमेर सँगसँगै यो घुँडाको पनि विभिन्न समस्याहरू हुन्छ। अब खानपान आफ्नो डेली रुटिनलाई सुधार्दै मिलाउँदै यो एक्सर्साइजहरू पनि गर्नुहोला। आउनुहोस् अब सँगै गरौँ। सबैभन्दा पहिला हामीले एउटा अब सिरानी, अब कुसन, अब टावललाई रोल गरेर लिन सक्छौँ। अनि हामीले यसरी पल्टिएर, ढाडको बलले पल्टिएर अब घुँडाको मुनि यसरी कुसन राख्छौँ। एउटा खुट्टालाई पालो गरी गरी यसरी घुँडालाई प्रेस गर्छौँ। अब हामी डिप ब्रिथ इन, गहिरो श्वास लिन्छौँ। होल्ड गर्दा घुँडालाई यसरी प्रेस गर्छौँ। श्वास छोड्दा घुँडालाई नि रिल्याक्स, आफ्नो श्वास प्रश्वासलाई नि रिल्याक्स। फेरि एकैछिन होल्ड गर्छौँ, श्वासभित्रै होल्ड गर्छौँ, घुँडालाई प्रेस गर्छौँ जति आफूले सक्छौँ। त्यहाँ अलिअलि दुखाइ फिल पनि हुन्छ। रिल्याक्समा घुँडालाई रिल्याक्स, श्वास प्रश्वासलाई रिल्याक्स गर्छौँ। फेरि एकचोटि श्वास लिँदै श्वास छोड्दै रिल्याक्स, श्वास लिँदै एकैछिन होल्ड गर्छौँ, प्रेस गर्छौँ, रिल्याक्स गर्छौँ। यो हामीले बिहानको समयमा, बेलुकाको समयमा घुँडाको दुखाइ हुनेहरूले चाहिँ इभिनिङ टाइमलाई पनि, बेलुकाको समयलाई पनि हामीले सदुपयोग गर्दै हेभी खाना नखाँदै 4-5 बजेतिर इभिनिङ टाइममा पनि मजाले आफ्नो एक्सर्साइजलाई कन्टिन्यू गर्न सक्छौँ। श्वास छोड्दै रिल्याक्स गरौँ। अब त्यसरी नै हामीले खुट्टा चेन्ज गर्छौँ। अर्को खुट्टा अर्को साइडमा, अर्को खुट्टालाई यसरी भुइँमा राख्छौँ, अर्को घुँडाको मुनि यसरी कुसन, सिरानी, टावल गर्दै फेरि श्वास लिँदै होल्ड, श्वास छोड्दै रिल्याक्स, फेरि रिल्याक्स गर्छौँ। श्वास लिँदै होल्ड गर्छौँ, प्रेस गर्छौँ घुँडालाई र त्यो कुसनमा प्रेस गर्छौँ। रिल्याक्समा घुँडालाई नि छोड्छौँ, आफ्नो श्वास प्रश्वासलाई नि छोड्छौँ। फेरि श्वास लिँदै प्रेस, होल्ड, रिल्याक्स गर्छौँ। यसरी आफूले आफ्नो अवस्था हेरेर बढाउँदै लान नि सक्छौँ। बिहान बेलुकाको समय यसरी दुवै घुँडालाई पालो गरेर, दायाँ बायाँ दुवै घुँडालाई पालो गरेर हामीले यो घुँडाको एक्सर्साइज गर्न सक्छौँ। अब हामीले दोस्रोमा अघि कुसन राखेर पहिलो स्टेप सकिसकेका छौँ। अब दोस्रो स्टेपमा श्वास लिँदै यसरी घुँडा उचाल्छौँ। सुरु सुरुमा एकदमै गाह्रो हुन्छ भनेर यसरी हातले पनि गाह्रो हुन्छ भने यसरी हातले सपोर्ट दिने। 1 2 3 4 5 6, श्वास छोड्दै फेरि श्वास लिँदै श्वासभित्रै होल्ड छ। 1 2 3 4 5 6, श्वास छोड्दै। अब सकिन्छ भने हातले सपोर्ट नदिकन श्वास लिँदै 1 2 3 4 5 6, रिल्याक्स गर्छ। अर्को खुट्टा श्वास लिँदै 1 2 3 4 5 6। हामीले काउन्ट गर्दा मनमनले काउन्ट गर्ने, श्वास चाहिँ भित्रै होल्ड गर्ने। अब सकिँदैन भने यसरी हातले सपोर्ट दिएर नि एकछिन काउन्ट गरेर रिल्याक्समा आफ्नो खुट्टालाई नि तल झार्ने, घुँडालाई नि तल झार्ने, श्वास पनि बिस्तारै छोड्ने। श्वास लिँदै 1 2 3 4 5 6। रिल्याक्स गरौँ। यो एकदमै दुखाइ भइसकेकोहरूले पनि बिस्तारै बिस्तारै गर्न मिल्ने भएको हुनाले एकदम सजिलो आउँछ र मैले बिस्तारै बिस्तारै सिकाइराखेको छु। श्वास लिँदै हातले सपोर्ट गर्ने, श्वासभित्रै होल्ड गर्ने, मनमा नै काउन्ट गर्ने। 1 2 3 4 5 6। रिल्याक्स गरौँ। अब हातले नसमातिकन पनि श्वास लिँदै बिस्तारै बिस्तारै बानी पार्ने, श्वासभित्रै होल्ड छ, मनमा नै काउन्ट गर्ने। 1 2 3 4 5 6। रिल्याक्स गरौँ। एकैछिन रिल्याक्स गर्छौँ। आफूले गरेको यो योग आसनहरूले कस्तो फिल भइरहेको छ, घुँडा सन्चो भइरहेको महसुस गर्दै ध्यान पनि त्यो ठाउँमा लगाउने, आफूलाई जहाँ दुखाइहरू भइरहेको छ सन्चो भएको महसुस गर्दै श्वास प्रश्वास, यो एक्सर्साइज र ध्यान सँगसँगै एकै ठाउँमा लगाउँदै लगाउँदै हामी यो घुँडाको दुखाइबाट छुटकारा पाउनको लागि यो योगासनहरू गरिरहेका छौँ। अब हामी यसरी पेटको बलले घोप्टो परेर हामीले घुँडाको एक्सर्साइज गर्न सक्छौँ। अब श्वास लिँदै बिस्तारै बिस्तारै घुँडा मोड्ने। अब एकदमै घुँडामा दुखाइ छ भने यसरी मोड्न पनि एकदमै गाह्रो हुन्छ। बिस्तारै यसरी समात्ने कोसिस गर्ने। 1 2 3 4 5 6। रिल्याक्स। बिस्तारै बिस्तारै, धेरै प्रेस नगर्ने। सुरु सुरुमा आउँदैन भने यहाँ डोरी लगाएर यसरी होल्ड गर्न पनि सक्छौँ हामीले, होइन भने 1 2 3 4 5 6। अब बिस्तारै सकिन्छ भने कुर्कुच्चाले हिपको भागलाई छुने कोसिस गर्ने, तर एकदमै दुखाइ बढी छ भने यो जबरजस्ती गर्नु हुँदैन। बिस्तारै जतिसम्म आउँछ त्यतिसम्म छुने, त्यति पनि आउँदैन भने डोरीको मद्दतले एकछिन यसरी समात्ने, होइन भने बिस्तारै बिस्तारै श्वास लिँदै यसरी 1 2 3 4 5 6। बिस्तारै बिस्तारै आराम गर्दै अर्को खुट्टा श्वास लिँदै त्यो खुट्टा पनि सुरु सुरुमा समात्न सकेन भने यसरी डोरीको सहायताले पनि एकैछिन अड्याउने। 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। फेरि श्वास लिँदै बिस्तारै बिस्तारै हातले समात्ने कोसिस गर्ने। 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। श्वास लिँदै 1 2 3 4 5 6। श्वासभित्रै होल्ड गर्ने, मनमा नै काउन्ट गर्ने, 4 पटक 6 पटक सकिन्छ भने यसरी प्रेस गरेर कुर्कुच्चाले हिपलाई टच गराउने, यसरी छुने। रिल्याक्स गरौँ। हरेक एक्सन पछि रिल्याक्सेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले यो आसन गरिसकेपछि एकैछिन गहिरो लामो श्वास लिँदै छोड्दै अनि फिल गर्छौँ त्यो ठाउँमा आफूलाई कस्तो फिल भइरहेको छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। यसैमा हामी अब अर्को आसन गर्न गइरहेका छौँ। यसरी लेफ्ट हातलाई यसरी टेक्छौँ, यसरी। अब राइट खुट्टा यसरी उचाल्छौँ। 1 2 3 4 5 6। श्वास छोड्दै फेरि श्वास लिँदै मनमा नै काउन्ट गर्छौँ। 1। अब सकिँदैन भने यसरी हातको सपोर्टले नै गर्ने, सकिन्छ भने बिस्तारै 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। अब अर्को साइडमा पनि गर्छौँ। अर्को साइडमा गर्दा यता फर्किए पनि हुन्छ। मैले चाहिँ यताबाट यो साइडको लेफ्ट साइडको आफ्नो दाहिने हात टेक्ने, यसरी श्वास लिँदै मनमा नै काउन्ट गर्छौँ। 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। फेरि 1 2 3 4 5 6। सकिन्छ भने हातको सपोर्ट नदिइकन एकैछिन होल्ड गराउने, बिस्तारै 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 रिल्याक्स गर्ने, एकैछिन रिल्याक्स गर्छौँ।
एकैछिन रिल्याक्स गर्दै अब हामी अर्को आसन गर्न गइरहेका छौँ। अब धेरै बिरामीहरू घुँडाको समस्या भएकोहरूलाई चाहिँ योगा म्याटमा बसेर पनि गर्न मिल्दैन, घुँडा फोल्ड गर्न पनि मिल्दैन। त्यो अवस्थामा चाहिँ हामीले यसरी एउटा चेयर लिन्छौँ। चेयर लिइसकेपछि ब्याकलाई यसरी स्ट्रेट गर्छौँ, नेक बोनलाई स्ट्रेट गर्छौँ। यो घुँडाकै लागि गर्दैछु म एक्सर्साइज, होइन, घुँडाको लागि योगा। अब यसमा श्वास लिँदै यसरी तनक्क तन्काउँछौँ। अब पहिला पहिला चाहिँ यसरी अड्डिएन भने आफ्नो हातको सपोर्ट लिएर 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ। फेरि अर्को खुट्टा, अर्को घुँडा, श्वास लिँदै होल्ड, मनमा नै काउन्ट गर्छौँ। 1 2 3 4 5 6, श्वासभित्रै होल्ड गर्छौँ, मनमा नै काउन्ट गर्छौँ, रिल्याक्स गर्छौँ। अलिअलि दुखाइ फिल भयो भने पनि एकदमै श्वास लिँदै छोड्दै पनि गर्न सक्छौँ। अनि हातले सपोर्ट दिन परेन भने यसरी हातलाई यहाँ राखेर श्वास लिँदै 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ। फेरि श्वास लिँदै 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ। एकैछिन श्वास लिँदै छोड्दै रिल्याक्स गरौँ। अब यसैमा हामीले अर्को पनि गर्न सक्छौँ। अब भित्ताको अडेस लगाएर यसरी चेयरलाई सपोर्ट गरेर यसरी चेयरलाई सपोर्ट गर्ने, यो चाहिँ घुँडाकै लागि। अब दुखाइ छ भने त अब बिस्तारै बिस्तारै श्वास लिँदै यसरी खुट्टालाई पछाडि मोड्छौँ, घुँडालाई एकैछिन प्रेस गर्दै 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ। यसैमा अर्को खुट्टा, अर्को खुट्टाले ब्यालेन्स मिलाउँछौँ, कुर्सीको सपोर्ट लिन्छौँ, श्वास लिँदै 1 2 3 4 5 6 रिल्याक्स गर्दै फेरि एकचोटि श्वास लिँदै श्वासभित्रै होल्ड छ, मनमा नै काउन्ट गर्ने 1 2 3 4 5 6 रिल्याक्स गर्दै फेरि श्वास लिँदै 1 2 3 4 5 6 रिल्याक्स गर्दै हामीले यसरी आफ्नो घुँडाको लागि, घुँडाको दुखाइलाई रिलिफ गर्नको लागि यो आसनहरू सधैँ गर्नुहोला। अर्को एपिसोडमा अर्को योगसँग रिलेट, विभिन्न आफ्नो पेनसँग रिलेट योगासनहरू लिएर आउने नै छौँ। Thank you so much.